के भयो मलाई? म यस्तो त थिएन, तर अचानक मैले कहिले नसोचेको जीवन कसरी भयो म सोच्न पनि सक्दिनँ। छुट्नु नै थियो, टुट्नु नै थियो सधैँको लागि, नत्र त यतिका धेरै अटुट माया कसरी दैवलाई मन्जुर भएन। आज न हाँस्न मन छ, न त रुँदा आँखाबाट आँसु नै झर्छ। लाग्छ अब सबै आँसुहरू रितिसकेछन्। न त मलाई बाँच्नु नै मन छ, लाग्छ यसै एक दिन मरिजाने चोला न हो, आजै मृत्युले टपक्कै लैजाए नि हुन्थ्यो नि झैँ लाग्छ। हुन त सम्भव र मेरो बालापन, स्कुल लाइफ सँगै कलेज लाइफ पनि सँगै बित्यो। ऊ बाइक सुखी सानैदेखि, उसलाई बाइक भएपछि अरू केही पनि चाहिन्न थियो। तर कलेज लाइफ सकिएपछि मभन्दा फेभरेट त अरू केही पनि थिएन होला उसको। ऊ मेरो कति धेरै केयर गर्थ्यो, कति धेरै माया गर्थ्यो। उसँगको ती पलहरू सम्झिँदा लाग्छ म बाँच्नुको कुनै सार नै छैन। यति सुन्दर पिरती हाम्रो आज पनि सम्झेर भक्कानो फुट्छ, पागल चाहिँ तडपिन्छु। तर के गर्नु, अधुरो प्रेम लेखिएको रहेछ मेरो भाग्यमा, पुरा हुनै नपाई छुट्नु पर्यो। प्रिय मान्छे सम्भव, मेरो हालत त तिमीले पनि कतै न कतैबाट देखिरहेको छौ होला नि। म कसरी बाँचिरहेको छु तिमी बिना, म कति एक्लो छु तिमी बिना, म कति पागल भए चाहिँ भौतारिएको छु तिमी बिना, म कति पातली भएको छु हेर न तिमी बिना। तिमी बिनाको जीवन मेरो सुक्खा खडेरी चाहिँ भएको छ, पानी बिनाको माछा चाहिँ भएको छु। कहिलेकाहीँ त तिम्रो यादहरूले यति पागल हुन्छु कि म आफूलाई सम्हाल्नै सक्दिनँ। तिम्रो त्यो तस्बिरमा लेखिएको श्रद्धाञ्जली शब्दले मलाई कस्तो हुन्छ नसोध्नु है, म शब्दले बयान गर्न सक्दिनँ। तिम्रो तस्बिरमा श्रद्धाञ्जलीसँगै राखिएको त्यो माला म हेर्न सक्दिनँ। अनि तिम्रो तस्बिरमा मात्र सीमित त्यो हाँसो, त्यो रसिलो आँखाले मलाई नै हेरिरहेको झैँ लाग्छ। तिम्रो त्यो मिठो बोली कति धेरै मिस हुन्छ, नसोध्नु है। प्रिय मान्छे सम्भव र मेरो भेट त प्राय भइ नै रहन्थ्यो। हामी बसाइ सरेर अर्को सहरमा गयौँ, त्यसैले एक डेढ घन्टाको यात्रापछि हाम्रो भेट भइहाल्थ्यो। ऊ कहिले मलाई भेट्न आइरहन्थ्यो त कहिले म उसलाई भेट्न गइरहन्थ्यो। कहिले हामी कतै टाढा घुम्न पनि जान्थ्यौँ, एकअर्कासँग मिठो पलहरू बिताउँथ्यौँ त मनको भावनाहरू साट्थ्यौँ। उसको र मेरो गहिरो प्रेमबारे हाम्रो परिवारलाई पनि थाहा थियो। हाम्रो छिट्टै बिहे गर्ने योजना पनि हुँदै थियो। एकअर्काबाट टाढा हुँदा म उसलाई भिडियो कल गर्दै भन्थेँ, के छ प्रिय मान्छे? ऊ मुस्कुराउँदै भन्थ्यो, अरू सब ठिक छ, बस तिम्रै कमी छ। उसको यो शब्द कति प्यारो लाग्छ, आज पनि यसरी नै बोलिदिए हुन्थ्यो झैँ लाग्छ। लाग्छ काश एक दिन म सपनाबाट पिउँछु अनि सब पहिला चाहिँ होस्। काश त्यो दिन कहिले आउनेवाला छैन अब। न त ऊ फेरि मुस्कुराउनेछ, न त ऊ फेरि मलाई भेट्न त्यो बाइकमा आउनेछ। खै विश्वासै गर्न सक्दिनँ कि त्यो दिन के भएको थियो उसको साथमा। ऊ मलाई भेट्न आउँदैछु भन्दै कल गर्यो।
मैले साँच्चै हो र भन्दै मक्ख परेँ। उसले धेरै मक्ख नपर, त्यहाँ रेडी भएर बस, कतै बाहिर जानुपर्छ है भन्दै फोन कल काट्यो। त्यसको अघिल्लो रात उसले खै किन हो तिम्रो कति धेरै याद आइरहेको छ सानो, थाहा छैन किन हो तिम्रो धेरै माया लागिरहेको छ, यति धेरै किन हो तिमीलाई भेट्नु मन लागिरहेको छ सानो, I miss you so much भन्दै कल गरेको थियो। सायद मलाई सधैँको लागि छोडेर जानु रहेछ, त्यही भएर उसले यति धेरै माया देखाइरहेको थियो। केही छिनमा म हिँडेको है भनेर मेसेज आयो। म पनि ऊ एकैछिनमा आइपुगिहाल्छ भनेर हतार हतार रेडी हुन थालेँ। मन कति धेरै खुसी थियो उसलाई भेट्नलाई, कति आतुर थियो उसको अँगालोमा बाँधिएर I miss you so much baby भन्नलाई। तर एकैछिनमा खै के भयो कि म त छाँगाबाट खसे जस्तै भयो। केही नराम्रो सपनामा रुमलिरहेको छु झैँ भयो, कालो बादलले ढाके झैँ भयो। एकैछिनमा अँध्यारो छायो। अचानक मेरो गला सुक्यो, ओठबाट एकै शब्द निस्किरह्यो, बस एउटै शब्द थियो, सम्भव, सम्भव। केही छिनपछि उसको नम्बरबाट कल आयो। मैले मक्ख हुँदै उठाएँ। लाग्यो मलाई भेट्न हतार थियो, सो कति चाँडै आइपुगेछ। मैले मुस्कुराउँदै आइपुगेको हो र तिमी? उताबाट तपाईँ सम्भव को को पर्नुहुन्छ, यहाँ एक्सिडेन्ट भएको छ। त्यसपछि उसले के के भन्यो, ऊ को थियो, मलाई केही पनि थाहा छैन। मन कति धेरै आतिरहेको थियो मेरो। मलाई उडेर ऊ भएको ठाउँमा पुगुझै भएको थियो। म हतार हतार भाइलाई लिएर त्यहाँ पुगेँ। त्यहाँ पुग्दा सम्भव थिएन। उसको बाइक र केही मानिसहरूको भिड लागेको थियो। अनि अर्को कुरा, ब्लडको खोला बगेको थियो। मनमा नै केही नहोस् है भन्दै भगवान्सँग लाखौँ प्रार्थना गर्दै म हतार हतार हस्पिटल लागेँ। मन आत्तिएर के भइरहेको थियो, मुटु फुलेर कत्रो भइरहेको थियो, त्यो मलाई मात्र थाहा छ। सास रुखिएला चाहिँ भइरहेको थियो। एक सेकेन्ड पनि मलाई घन्टौँ लागिरहेको थियो। भाइले सकेसम्म मलाई छिटो लिएर गयो। त्यहाँ निकै रुवाबासी देखिरहेको थियो। म हतार हतार सम्भव कहाँ छ भन्दै थिएँ, तर त्यहाँ सबको रुवाबासीले मन विक्षिप्त भएको थियो। तर पनि मनमा आशा थियो अनि प्रार्थना कि मेरो सम्भवलाई केही नहोस्। तर उसको त अन the spot death भइसकेको रहेछ। मलाई थाहा छैन म माथि के बित्यो। म बेहोस भएर ढलेछु। त्यस दिनदेखि बाँच्नुको कुनै अर्थ छैन झैँ लाग्छ। मलाई किन एक्लो बनाएर गयो खै? म कति चिच्याएँ, कति कराएँ, फर्केर आउन भनी कति लाख बिन्ती गरेँ। तिम्रो हालत देख्न नसकेर कतिपटक बेहोसिएर ढलेँ म। त्यो पल ममा के बितिरहेको थियो त्यो मलाई मात्र थाहा छ। आज एक वर्ष भएछ सम्भव, मेरो प्रिय मान्छे तिमी, मेरो कलेजो फाट्छ। तिमीले यति छिटै मलाई किन छोडेर गयौ? मलाई तिमीसँग अझै बाँच्नु थियो, तिमीसँग कति धेरै खुसीहरू साट्नु थियो। तिमीलाई हाम्रो छोराछोरीको बाबा बनाउनु थियो, सँगै सङ्घर्ष अनि दुःख सुख साट्नु थियो। यी सबै सपनाहरू अधुरै छोडेर गयौ तिमीले, आखिर किन? किन सम्भव? तिमीलाई कति दुख्यो होला, दुखेर ऐया भन्दा तिमीलाई सम्हाल्ने त्यहाँ कोही आफ्ना भएन होला। तिमीलाई कति पीडा भयो होला, मेरो कारण यो सब भयो है। सायद मलाई भेट्न पनि आएको तिमीलाई मबाट टाढा जानलाई त्यति धेरै हतार थियो है। कस्तो निष्ठुरी तिमी, कति स्वार्थी तिमी, मलाई एक्लो बनाएर गयौ। मलाई पनि सँगै किन लगेनौ सम्भव? मलाई पनि सँगै लैजाउ न। मलाई तिमी बिना यहाँ अब बाँच्नु छैन। मलाई तिमीसँगै आउनु मन छ, तिमीलाई छिट्टै भेट्न मन छ। केही समय पर्खन है, म अवश्य आउनेछु। यो एक वर्षमा मैले तिमीलाई मिस नगरेको कुनै पल छैन। हरेक पल तिम्रो यादले सताइरहन्छ सम्भव। तिम्रो धेरै याद आउँछ, तिम्रो यादले कति धेरै सताउँछ। कुनै रात छैन त्यस्तो जुन रात मैले तिमीलाई सम्झेर नरोएको होस्। साँच्चै नै तिमीलाई धेरै मिस गर्छु, एकदमै धेरै। तिम्रो कसम।